शासनमा राणा शासन हटाएको हो, पञ्चायत हटाएको हो। राजा ज्ञानेन्द्रले सत्ता हातमा लिएपछि 63 आन्दोलन पछाडि नेपालमा गणतन्त्र ल्याएर लोकतान्त्रिक संविधान बनाएको छ।
राणा शासन सिद्ध्यायो अरे, ल तिनले सिद्ध्याएछ, ठिकै छ। पञ्चायत सिद्ध्यायौँ, पञ्चायत सिद्ध्याउने बेलामा ती वक्ता चाहिँ लन्डनमा गल्लीमा घुम्दै थिए पाउरोटी खाँदै।
अहिलेको बेला लोकतन्त्र खोज्ने कि अधिनायकवाद खोज्ने?
नेपाली कङ्ग्रेस अरू कुरा बिर्स्यो, उसले राजनीति बिर्स्यो, अब अधिनायकवाद ल्याउने भए कम्युनिस्टहरूले भन्छ।
फेरि एक दलीय शासन, चाहे राष्ट्रपति शासन नाममै किन होस्, एक दलीय तानाशाही शासन लाग्न खोजेका छन्।
आन्दोलनका बेला भागेर बाहिर गएर पिज्जामा रमाउने, अहिले आएर हामी लोकतन्त्र मार्छौँ भन्ने भ्रम फिजाउन खोज्ने कसले पत्याउँछ?
त्यसैले त्यति मात्रै होइन, मधेसी पहाडीको बिचमा झगडा गराउने काम भइरहेछ, लडाइँ गराउने काम भइरहेछ।
पहाड तराई छुट्याउने षड्यन्त्रहरू भए, कैलाली कञ्चनपुर अलग गर्ने, मास्तिरका डाँडा पाखा अलग गरिदिने, नेपालीका लागि होइन अरू कसैका लागि हामीले पहाड तराई छुट्याइदिनु पर्ने, त्यसका लागि दुःख लाग्छ।
म अन्तिम प्रभाव कस्तो हुन्छ भने ज्योतिषी भइहाल्यो भने सातपल्ट बन्छ भनेको छ भने।
मैले भनेको थिएँ शेरबहादुर देउवा नै नेपाली काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री हो भनेर। नेपाली काङ्ग्रेसले आपत्ति जनाएर पत्र लेखेछ यस्तो भन्न पाइन्छ भनेर। म ज्योतिषी हो र शेरबहादुर सातपल्ट हुन्छन् भन्दै हिँड्ने दक्षिणा चाहियो मलाई।
जहाँ कम्युनिस्ट शासन छ त्यहाँ बोल्न पाइन्न, लेख्न पाइन्न, अन्याय भयो भन्न पाइन्न। जनतालाई भोट हालेर चुनाव गराउनु कुरै छैन। कम्युनिस्ट देशमा चुनाव नै हुँदैन।
कम्युनिस्ट सरकार आयो भने यसो हुन्छ, आयो भने होइन, आयो आयो बुझ्न पर्यो। कम्युनिस्ट सरकार आयो भने क्या हो भने आयो भने होइन, 10 गते र 21 गतेको चुनावबाट वामपन्थी सरकार आयो आयो, कम्युनिस्ट सरकार आयो आयो, कम्युनिस्ट शासन आयो आयो।
नेपाली काङ्ग्रेसको जित निश्चित छ। नेपाली काङ्ग्रेस जित्ने भइसकेको छ। नेपाली काङ्ग्रेस सरकार बनाउँछ बनाउँछ बनाउँछ। तपाईँहरूले सहयोग गर्नुहोस्। नेपाली काङ्ग्रेसको विजय पनि रोक्नु सक्दैन।